फेरि पनि परमेश्वरलाई महिमा होस् अनि सबैजनालाई जय मसीह प्रभुको प्यारो छोराछोरीहरूलाई। अनि फेरि पनि आज म तपाईँहरूको बिचमा आएको छु अनि परमेश्वरको वचनलाई लिइकन, अनि परमेश्वरले नि मलाई दिनुभएको, मलाई सिकाउनु भएको, मसँग बोल्नुभएको प्रकाशलाई आज म तपाईँहरूको बिचमा आज परमेश्वरको वचनबाट म तपाईँलाई आज बाँड्न जाँदैछु। आउनुहोस्, हामी यो परमेश्वरको वचनलाई सुरु गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गरिकन यो समयलाई चाहिँ हामी पवित्र आत्माको हातमा राखौँ। हालेलुया, हालेलुया, हालेलुया प्रभु। ओ शाखानाका थोकोलो सियाला ठिटियोलो सिन्दियोलो ठियोलो ठाकाना फोको लोको सोखो नोको थोको लोको सिखियाला। पवित्र आत्मा तपाईँको उपस्थिति माग्दछौँ यस समय। तपाईँ पवित्र आत्मा तपाईँको उपस्थिति, तपाईँको स्वर्गीय उग्रिएको परमेश्वर हामी घोषणा गर्दछौँ। पवित्र आत्मा त्यो स्वर्गबाट अभिषेक बगेको हामी घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, म बोल्नेलाई तपाईँले सहायता गर्नुहोस् हामी प्रार्थना गर्दछौँ। परमेश्वर साँच्ची नै हरेक कुरामा तपाईँले सहायता गर्नुहोस् हामी प्रार्थना गर्दछौँ। प्रभु सुन्नेहरूको साथमा तपाईँ रहनुहोस्। यसै गरी प्रभु उहाँको हृदयलाई प्रभु तपाईँले छुनुहोस्। ओ शाखा ना थोलो सियोलो ठिटियोलो ठिकिया नाना खानोको सोखोलो फियोलो सोखो नोको थिकियोलो। पवित्र आत्मा तपाईँले काम गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ, तपाईँले काम गर्नुहोस्। म बोल्नेलाई तपाईँको हातमा राख्दछु, सुन्ने जति पनि हुनुहुन्छ तपाईँको हातमा राख्दछु। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् हामी प्रार्थना गर्दै वचनको समय पुरै समय प्रभु तपाईँको हातमा राख्दछु, तपाईँले सहायता गर्नुहोस् हामी प्रार्थना गर्दछु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस् अनि परमेश्वरको जय जयकार होस्। अनि साँच्चै नै नि आजको वचन चाहिँ नि, आजको वचनको टपिक चाहिँ नि परमेश्वरसँगको सम्बन्धको हाम्रो चाहिँ प्रमाण, हाम्रो प्रुफ। आज परमेश्वरसँगको एउटा सम्बन्धको विषयमा आज बाइबलले हामीलाई बताउँदछ। हामी परमेश्वरलाई विश्वास गर्छौँ, हामी परमेश्वरको छोराछोरी हो, हामी परमेश्वरको भाइ हो, हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी परमेश्वरको मित्र हो भनिकन। तर यसको प्रमाण चाहिँ के हो त, यसको प्रुफ चाहिँ के हो त भन्ने विषयमा आज तपाईँहरूको बिचमा म भन्न जाँदैछु। अनि हामीले चाहिँ अनि जे कुराको नि हामीले एउटा प्रुफ बोकेर हिँड्ने हुनुपर्छ। हामीले अबको दिनहरूमा यो पुस्ताले मुखले म त प्रभु प्रभु भन्ने होइन, तर हामीले चाहिँ हाम्रो प्रुफलाई चाहिँ बोकेर हिँड्ने हुनुपर्छ। आज चाहिँ हामीले चाहिँ जब हाम्रो प्रुफलाई बोकेर हिँड्छौँ, हामी जहाँ पनि देखाउन सक्छौँ, अनि हामी स्वर्गमा पनि यो प्रुफहरूलाई देखाउन सक्छौँ। अनि हामीलाई चाहिँ कोहीले पनि परमेश्वरसँगको सम्बन्धदेखि चाहिँ हामीले टाढा चाहिँ कसैले पनि लान सक्दैन, जबसम्म तपाईँसँग प्रुफ छ, तपाईँसँग प्रमाण छ अनि मसँग छ। आज तपाईँ परमेश्वरको छोराछोरी हो भनेर त भन्नुहुन्छ होला, तर तपाईँसँग प्रुफ छ या छैन हजुरले निहाल्न पर्ने हो। तर आज यो प्रुफ चाहिँ के हो भन्ने कुराहरू विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ आज चाहिँ को वचनबाट म तपाईँहरूलाई सिकाउन चाहँदैछु। अनि मैले तपाईँहरूको बिचमा पाँचवटा कुराहरू लिएर आएको छु। एउटा छोराछोरी, अनि एउटा छोराछोरीको विषयमा हामी परमेश्वरको छोराछोरी हो, अनि हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ, अनि चाहिँ हामी चाहिँ परमेश्वरको भाइहरू हो, अनि चाहिँ हामी परमेश्वरको मित्र हो, अनि पाँचौँको नम्बरमा चाहिँ हामीले चाहिँ परमेश्वरलाई पुकार्छौँ। यसको प्रमाण चाहिँ के हो त, आज यसको प्रमाण चाहिँ के हो त भन्ने विषय हजुरले अनि बुझ्नलाई अनि मैले बुझ्नलाई एकदम खाँचो छ यस समयमा। किनभने हामी परमेश्वरको छोराछोरी हो भनेर त हिँड्छौँ, अनि परमेश्वरकोमा साथी हो भनेर त हिँड्न त हिँड्छौँ, तर हामीसँग प्रुफ छैन भने हामी कुन आधारले भन्न सक्छौँ त प्रभु तपाईँलाई मैले प्रेम गर्छु भनिकन? आज त्यो विषयलाई हामी हेर्ने जाँदैछौँ। अनि तपाईँहरूले चाहिँ अनि विश्वासबाट हामी छोराछोरी कहलाइएका छौँ भनेर भन्दछ, अनि त्यो छोराछोरीको पनि प्रुफ के हो त भन्ने हामी हेर्न जाँदैछौँ है। गलाती 3:26 पदलाई हजुरले पल्टाउन सक्नुहुन्छ। गलाती 3:26 यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि परमेश्वरद्वारा तिमीहरू विश्वास, सरी, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हो भनेर भन्दछ है। गलाती 3:26 पदले चाहिँ यसरी भन्दछ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्टका परमेश्वरका सन्तान हो, ख्रीष्ट येशू परमेश्वरका सन्तान हो भनेर भन्दछ है त। हेर्नुहोस्, आज विश्वासद्वारा हामी परमेश्वरको छोराछोरी हुनको लागि एउटा प्रुफ विश्वास हो। के आज तपाईँले विश्वास गर्नुभएको छ? हालेलुया। के तपाईँले आज विश्वास गर्नुभएको छ प्रभुलाई कि प्रभु मेरो जीवन हुनुहुन्छ भनिकन? यदि तपाईँले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको छ भने यो तपाईँको प्रमाण हो।
यो तपाईँको प्रुफ हो कि म चाहिँ परमेश्वरको सन्तान हुँ भन्ने तपाईँले दाबी गरेर भन्न सक्नुहुन्छ। हालेलुया। हुन्छ। अनि त्यसै गरी विश्वास भनेको चाहिँ के हो त, यो कुराले हामीले चाहिँ बुझ्न पर्छ। हामीले चाहिँ यो कुराले बुझ्न पर्छ कि विश्वास भनेको चाहिँ के हो भनेर। हामी विश्वास भनेको के हो भन्ने कुरा हामी असल तरिकाले हामी हेर्ने हो भने याकुबको पुस्तकमा हामी 2:17 हामी त्यहाँ पाउन सक्छौँ कि काम बिनाको विश्वास चाहिँ व्यर्थ छ भनेर भन्दछ। हेर्नुहोस् है त, काम बिनाको विश्वास चाहिँ व्यर्थ छ भनेर भन्दछ। हामीले चाहिँ विश्वास त गर्न त गर्छौँ प्रभुलाई, ओ प्रभु तपाईँ मेरो मुक्ति हुनुहुन्छ भनेर, तर के हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा चाहिँ त्यसलाई चाहिँ के देखाएका छौँ त? हामी क्रियाशील भएको छौँ त त्यो कुराहरूमा? तपाईँले यो कुराहरूलाई मनन गर्नुपर्छ। यदि तपाईँले यो कुराहरूलाई चाहिँ आफ्नो जीवनबाट लागू गर्नुभएको छ, परमेश्वरलाई चाहिँ मैले विश्वास गरेको छैन, आफ्नो दैनिक जीवनमा त्यो क्रियामा, त्यो काममा हजुरले परिवर्तन गर्नुभएको छ भने त्यो विश्वासले चाहिँ तपाईँलाई परमेश्वरसँगको सम्बन्ध गाँस्नलाई चाहिँ सहायता गर्दछ। अनि त्यो नै विश्वासले चाहिँ जो काममा परिवर्तन हुँदछ, जुन विश्वास, त्यो विश्वासले चाहिँ तपाईँलाई चाहिँ अधिकार दिँदछ। अनि तपाईँको त्यो प्रमाण हो कि तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेर। आमेन। अनि त्यसै गरी नि हामी हेरौँ फेरि अर्को कुरा पनि, अर्को प्रमाण परमेश्वरको छोराछोरी हुने कुराहरू हामी मत्ती 5:9 यसरी लेखेको छ, म पढिदिन्छु। मत्ती 5:9 धन्य मेलमिलाप गराउनेहरू, किनकि तिमीहरू परमेश्वरका छोराछोरी कहलाउनेछौ। आज हामी परमेश्वरको छोराछोरी चाहिँ हो भन्ने चाहिँ आज हामीले मत्ती 5:9 चाहिँ भन्दछ। यदि तर तपाईँ र म मेलमिलापमा रह्यौँ भने चाहिँ हामी परमेश्वरको छोराछोरी हौ। हालेलुया। यदि तपाईँ र म चाहिँ परमेश्वरमा रहेर हामी मेलमिलापमा रहन्छौँ, हाम्रो छिमेकीसँग हामी मेलमिलाप रहन्छौँ, हाम्रो इष्टमिष्टसँग हामी मेलमिलापमा रहन्छौँ भने, हामी आफ्नो परिवारसँग हामी मेलमिलापमा रहन्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको छोराछोरी हो। हालेलुया। हामी चाहिँ परमेश्वरको छोरीछोरी हो भनेर चाहिँ भन्दछ है। अनि अर्को पहिलो कुरा विश्वास जो काममा परिवर्तन हुन्छ त्यो हो तपाईँको प्रुफ। परमेश्वरसँगको, परमेश्वर तपाईँ भित्र हुनुहुन्छ नि, तपाईँ चाहिँ सन्तान हुनुहुन्छ भन्ने कुरा। अनि अर्को प्रुफ चाहिँ मेलमिलाप हो परमेश्वरको छोराछोरी हुनका लागि। आज यो मैले भनेको होइन, हजुर बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ मत्ती 5:9 आज परमेश्वरको वचनले, परमेश्वरले येशू ख्रीष्टले यसरी नै भन्दै हुनुहुन्छ, यदि तिमी मेलमिलापमा रह्यो भने तिमी चाहिँ मेरो छोराछोरी हो भनेर। आज चाहिँ अनि हामी मेलमिलापमा रहेको छौँ कि छैन त त्यो कुराले नै हामीले चाहिँ हेर्नुपर्छ। आज दोस्रो प्रुफ चाहिँ मेलमिलापमा रहनु हो। अनि त्यसो गरी नि हामी फेरि हेरौँ तेस्रो प्रुफलाई, मत्ती 5:44 देखि 45 सम्म हामीले त्यहाँ हेर्ने हो भने चाहिँ के लेखेको छ नि, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुने आफ्ना पिताका छोराहरू हुनेछौ भनेर भन्दछ। हेर्नु है त, यदि तपाईँ र मैले शत्रुलाई पनि प्रेम गर्छौँ अनि सताउनेहरूको लागि प्रार्थना गर्छौँ भने चाहिँ तपाईँ र म चाहिँ आज चाहिँ परमेश्वरको सन्तान हुने हामीसँग त्यो प्रुफ छ। आमेन। त्यो हामीसँग त्यो प्रुफ छ। हालेलुया। आज त्यो हामीसँग चाहिँ प्रुफ छ कि हामी चाहिँ परमेश्वरको छोराछोरी हो भन्ने चाहिँ हामीसँग त्यो प्रुफ छ। यदि तपाईँले चाहिँ शत्रुलाई प्रेम गर्नुहुन्छ भने अनि सताउनेहरूको लागि चाहिँ अनि प्रार्थना गर्नुहुन्छ भने आज तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुभएको छ कि छैन? आज यो कुरालाई तपाईँले निहाल्नुपर्छ। हजुरलाई सताउँछ जसले, जो व्यक्तिले तपाईँलाई क्रिस्टको निम्ति सताउँदछ, आज त्यो व्यक्तिको लागि प्रार्थना गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छ नि परमेश्वरको सन्तान हुनुहुन्छ, किनभने त्यो तपाईँको प्रमाण हो। हालेलुया। ओ साखाना थोलो सियाला ठिटियो। आज चाहिँ यो चाहिँ हाम्रो प्रुफ हो। हामी परमेश्वरको सन्तान हुनु पहिलो नम्बरमा विश्वास, दोस्रो नम्बरमा मेलमिलापमा रहनु, तेस्रो नम्बरमा चाहिँ शत्रुलाई प्रेम गर्नु, सताउनेको लागि प्रार्थना गरौँ। यदि यो छ भने तपाईँको जीवन यो तपाईँको प्रमाण हो कि हजुरले दाबी गरेर जुन संसारको जति ठाउँमा गए तापनि, स्वर्गमा गए पनि हजुरले छाती फुलाएर भन्न सक्नुहुन्छ कि म परमेश्वरको सन्तान हो भनेर। आउनुहोस् हामी फेरि 2 नम्बरमा हेरौँ कि हामीले चाहिँ प्रेमको विषयमा हामीले परमेश्वरलाई आज प्रेम गर्छौँ भन्छौँ। मैले चाहिँ प्रभुलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले मैले प्रभुलाई प्रेम गरेको छु भनेर भन्छौँ। तर यसको प्रमाण चाहिँ के हो त? आज बाइबलले चाहिँ, आज परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ के बताउँदछ त? यो कुरालाई पनि हामी हेरौँ। आज चाहिँ यो कुरालाई चाहिँ अनि हेर्दाखेरि चाहिँ हजुरहरू चाहिँ यूहन्ना 15:10 चाहिँ हामी यो कुराहरू पाउन सक्छौँ कि यहाँ चाहिँ यसरी लेखिएको छ कि यदि मेरो आज्ञा पालन गर्यौ भने तिमीहरू मेरो प्रिय प्रेममा रहन्छौ, जसरी मैले मेरो पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। हेर्नुहोस् है, यहाँ के भन्दैछ भने तिमीहरू चाहिँ मेरो प्रेममा रहन्छौ, तिमीहरूले चाहिँ मलाई प्रेम गर्छौ। यसको प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वर जो स्वर्गीय हाम्रो लागि दिएको आज्ञाहरू छ त्यो आज्ञाहरू पालन गर्नु हो प्रियहरू। यदि हामी परमेश्वरको वचनले हामी आज्ञा पालन गरेर हिँड्छौँ भने हामीले परमेश्वरमा प्रेमभित्र रहन्छौँ र हामीले चाहिँ परमेश्वरको प्रेम गर्छौँ। आमेन। हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ। यो कुराले चाहिँ हामीलाई देखाउँदछ। यो चाहिँ तपाईँको प्रुफ हो, यो चाहिँ तपाईँको प्रमाण हो, यो चाहिँ तपाईँले बोकेर हिँड्नुपर्छ प्रियहरू। तपाईँले चाहिँ परमेश्वरको वचनलाई चाहिँ पालना गर्नुपर्छ। यदि हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ यो तपाईँको प्रुफ हो। आमेन। यो चाहिँ आज तपाईँको प्रुफ हो। आज हामीलाई वचनले यसरी भन्दछ। अनि अर्को कुराहरू हामी हेरौँ भाइको विषयमा, भाइ बहिनीहरूको विषयमा। आज हामी परमेश्वरको भाइ बहिनी हो भनेर त भन्दछौँ, तर यसको प्रमाण चाहिँ के हो त आज हामी त्यो कुराहरूलाई पनि हेरौँ। आज मत्ती हजुरले झिक्न सक्नुहुन्छ, मत्ती 12:50 पदलाई हामी हेर्न सक्छौँ। मत्ती 12 च्याप्टर 15 भर्स हुन्छ। यहाँ चाहिँ के लेखेको छ भने, किनकि जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरो बहिनी र मेरो आमा हुन्। आमेन, आमेन। आज चाहिँ परमेश्वरले यही भन्दै हुनुहुन्छ कि हामीलाई चाहिँ यदि हामीले चाहिँ परमेश्वरको वचनलाई पालना गर्यौँ र उहाँको स्वर्गीय इच्छालाई चाहिँ हाम्रो जीवनमा हामीले धारण गर्यौँ भने हामी चाहिँ परमेश्वरको भाइहरू, तपाईँ परमेश्वरको बहिनी हुनुहुन्छ, तपाईँ परमेश्वरको येशू ख्रीष्टको भाइ हुनुहुन्छ। यदि तपाईँले यो कुराहरूलाई पालना गर्नुभएको छ, परमेश्वरको इच्छालाई तपाईँको जीवनमा पालना गर्नुभएको छ भने आज तपाईँको यो प्रमाण हो। तपाईँले यो कुरालाई बोकेर हिँड्न सक्नुपर्छ। परमेश्वरको राज्य आओस् भनेर हामी प्रार्थना गर्छौँ। त्यो राज्य के हो भन्दाखेरि प्रेम, आनन्द, धैर्य, विश्वसनीयता। आज चाहिँ यो कुराहरू चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्छ। हामी प्रेममा रहनुपर्छ। स्वर्गको इच्छा त्यही नै हो कि हामी मेलमिलापमा रहेको, हामीले चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ सारा दिलले विश्वास गरेको। मत्ती 22 हेर्ने हो भने हामीले त्यहाँ पहिलो आज्ञा र दोस्रो आज्ञा हामी भेट्टाउँदछौँ। त्यो भनेको परमेश्वरको स्वर्गीय इच्छा हो कि हामी एकअर्कामा मेलमिलापमा रहेको र हामीले चाहिँ पहिलो प्रथम परमेश्वरलाई प्रेम गरेको। आज यो स्वर्गीय इच्छालाई चाहिँ हामीले पालना गर्छौँ भने हामी चाहिँ परमेश्वरको भाइहरू। यो चाहिँ तपाईँको प्रुफ हो। आमेन। यो चाहिँ तपाईँको प्रुफ हो। तपाईँले यो बोकेर हिँड्नुपर्छ। अबको पुस्ताले चाहिँ यो कुराहरू चाहिँ लिएर हिँड्नुपर्छ। यो प्रुफहरूलाई चाहिँ बोकेर हिँड्न सक्नुपर्छ। अब फेरि हामी चौथो कुरामा हेरौँ साथी, हामी परमेश्वरलाई तपाईँ मेरो मित्र हुनुहुन्छ भन्छौँ, तपाईँ मेरो असल मित्र भनेर नै हामी गाना गाउँछौँ, हामी भजनहरू गाइरहन्छौँ कि येशू तपाईँ मेरो असल मित्र, तपाईँ जस्तो कोही पनि छैन भनेर। तर यसको प्रमाण चाहिँ के हो आज म तपाईँहरूलाई खोल्न जाँदैछु। यो प्रकाश चाहिँ तपाईँहरूलाई खोल्न जाँदैछु। यूहन्ना 15:14, यूहन्ना 15:14 चाहिँ यसरी लेखेको छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हो। आमेन। आज चाहिँ हामीले चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्यौँ भने यहाँ पनि त्यही भन्दछ कि हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्यौँ, हामी मित्र हो, हामी ख्रीष्टको मित्र हो, हामी ख्रीष्टको असल मित्र हो। अनि ख्रीष्ट चाहिँ हाम्रो मित्र हुनुहुन्छ, जसले चाहिँ हामीलाई हरपल सहायता गर्नुहुन्छ। येशू ख्रीष्ट हाम्रो मित्र हुनुहुन्छ हुनुहुन्छ, नो डाउट। तर तपाईँ के मित्र हुनुहुन्छ? के तपाईँ असल मित्र हुन सक्नुभएको छ? के आज हामी चाहिँ असल मित्र हुन सकेका छौँ त यो दिनहरूमा? आफू आफूलाई निहाल्नुहोस् कि तपाईँले परमेश्वरको वचनलाई चाहिँ कतिको पालना गर्नुभएको छ। यदि परमेश्वरको वचनलाई चाहिँ पालना गर्नुभएको छ भने चाहिँ तपाईँ चाहिँ परमेश्वरको मित्र हो। यो तपाईँको प्रमाण हो। हालेलुया। यो चाहिँ तपाईँको प्रमाण हो। यो तपाईँले प्रमाण चाहिँ बोकेर जानु हिँड्नुपर्छ। अनि उहाँको त्यो आज्ञा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एकअर्कामा प्रेममा रहनु, हाम्रो मित्रको लागि चाहिँ हाम्रो यो जीवन, यो ज्यान चाहिँ अर्पण गर्नु। यसको मतलब चाहिँ हामीले चाहिँ एकअर्कामा प्रेममा रहनु। यदि हामी चाहिँ एकअर्कामा प्रेममा रह्यौँ भने चाहिँ हामी परमेश्वरको चाहिँ मित्र हौ।
अब हामी पाँचौँ नम्बरमा आइसकेका छौँ। अनि पाँचौँ नम्बर चाहिँ पुकार्नु, परमेश्वरलाई पुकार्नु, परमेश्वरलाई पुकार्नु। हामी परमेश्वरलाई असल तरिकाले पुकार्नु विषयमा हेर्नेछौँ, होइन? हुन्छ। अनि हामीले हजुरले निकाल्न सक्नुहुन्छ पहिलो पत्रुस 1:17। यहाँ चाहिँ के लेखेको छ भने, पनपस नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरमा बिताओ भनेर भन्दछ। हेर्नु है त, यदि हामीले चाहिँ परमेश्वरलाई पुकार्छौँ भने चाहिँ यो संसारमा रहनु जेलसम्म चाहिँ हामीले चाहिँ परमेश्वरको डरमा चाहिँ, परमेश्वरको भयमा चाहिँ हामी हिँड्न पर्छ। यो तपाईँको प्रमाण हो। यदि परमेश्वरलाई तपाईँले आफ्नो सारा हृदयले प्रभु भनेर पुकार्दै हुनुहुन्छ भने यो तपाईँको प्रमाण हो कि तपाईँ चाहिँ यदि संसारमा रहन्जेलसम्म परमेश्वरको वचनलाई पालना गरेर अनि परमेश्वरको डर अनि परमेश्वरको भयमा रहेर, यहाँ जाँदा नि परमेश्वरको डर, यहाँ जाँदा नि परमेश्वरको डर, पृथ्वीको ओल्लो छेउमा जाँदा नि परमेश्वरको डर मानेर, परमेश्वरको हामी डर, हर पल डर मानेर हामी हिँडेका छौँ भने हामीले परमेश्वरलाई पुकारेको पनि छौँ। यो चाहिँ असल पुकार हो। आमेन। यो चाहिँ असल पुकार हो। यसै कारण चाहिँ आज चाहिँ हामीले पुकार्छौँ भने चाहिँ परमेश्वरको चाहिँ हामी भय मान्छौँ र परमेश्वरको डर चाहिँ मान्छौँ। यसै कारण अनि आज यो जति पनि प्रमाणहरू छ म तपाईँहरूको अगाडि सर भनिदिन चाहेँ। अनि परमेश्वरको सन्तान हुने, परमेश्वरको छोराछोरी, यसको पहिलो प्रमाण चाहिँ विश्वास हो, जुन विश्वास चाहिँ काममा परिवर्तन हुँदछ। दोस्रो कुरा मेलमिलापमा रहनु। तेस्रो कुरा चाहिँ आफ्नो शत्रुलाई प्रेम गर्नु र सताउनेहरूको लागि प्रार्थना गर्नु। यो चाहिँ तपाईँको प्रमाण हो। अनि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने यसको प्रमाण चाहिँ के हो भने हामी चाहिँ परमेश्वरको आज्ञा पालना गर्छौँ, परमेश्वरको वचनमा भएर रहन्छौँ। भाइ दाजुभाइ हामी परमेश्वरका हौ भने चाहिँ हामीले चाहिँ स्वर्गमा हुने पिताको इच्छालाई पालना गर्छौँ। यो चाहिँ तपाईँको प्रुफ हो। अनि हामी परमेश्वरको मित्र हो भनेर भन्छौँ भने चाहिँ यसको प्रुफ चाहिँ, यसको प्रमाण चाहिँ तपाईँले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ पालना गर्नु हो। र यदि तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ भने, पाँचौँ नम्बरमा परमेश्वरलाई पुकार्नुहुन्छ भने यो चाहिँ यसको प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ पृथ्वीमा रहन्जेलसम्म चाहिँ परमेश्वरको डरमा हिँड्नुहुन्छ। अबको यो पुस्ताले चाहिँ यो प्रमाणहरूलाई चाहिँ बोकेर हिँड्न पर्छ। अब खाटमा सुतिरहने होइन, एकअर्कासँग झगडा गरिरहने होइन। अब हामी चाहिँ यो प्रमाणलाई बोकेर पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म हिँड्ने हुनुपर्छ, शक्तिमा काम गर्ने हुनुपर्छ। आमेन। हामीले चाहिँ अब यो प्रुफलाई चाहिँ बोकेर हिँड्नुपर्छ। प्रभुले यो प्रुफ हाम्रो जीवनमा दिनुभएको छ। आज यो के यो प्रुफलाई तपाईँले बोकेर हिँड्ने या नहिँड्ने? यदि तपाईँ परमेश्वरको असल मित्र हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको असल छोराछोरी हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको भाइ हुनुहुन्छ भने तपाईँले यो प्रुफलाई बोकेर हिँड्नुहुन्छ। आमेन। यो प्रुफलाई तपाईँले बोकेर हिँड्नुहुन्छ। यो हजुरको प्रमाणलाई तपाईँले बोकेर हिँड्नुहुन्छ। आज चाहिँ यो प्रमाणलाई चाहिँ तपाईँले बोकेर हिँड्नुहुन्छ। हालेलुया। हो शाखाना थोलो सियाला ठिठियोलो। आज चाहिँ यो पुस्ताले, यो जेनेरेसनले चाहिँ यो कुरालाई बोकेर हिँड्नुपर्छ। यो प्रमाणलाई चाहिँ आफूसँग लिएर हिँड्नुपर्छ। साथीभाइसँग रहँदाखेरि, घर परिवारमा रहँदाखेरि, मण्डली परिवारमा रहँदाखेरि यो प्रमाणलाई चाहिँ तपाईँले बोकेर हिँड्नुपर्छ। अनि यो प्रमाणले चाहिँ जहिले पनि तपाईँलाई स्वर्गसँग जोड्दछ। आमेन। यो प्रमाणले चाहिँ जहिले पनि तपाईँलाई परमेश्वरसँग जोड्दछ, परमेश्वरसँगको सम्बन्ध बलियो गराउँदछ। हालेलुया। यसै कारण यो प्रमाणलाई चाहिँ तपाईँले बोकेर हिँड्नुपर्छ, आफू सँगसँगै लिएर हिँड्नुपर्छ। यो प्रमाणले चाहिँ जहिले पनि तपाईँको उन्नति गर्छ, तपाईँको भलाइ गर्छ। किनभने यो प्रमाणलाई जब बोक्नुहुन्छ नि हजुर डाइरेक्टली परमेश्वरसँगको सम्बन्धमा गाँसिनुहुन्छ। न दायाँ न बायाँ, डाइरेक्टली परमेश्वरको छोराछोरी हुने तपाईँले ढुक्क साथ भन्न सक्नुहुन्छ, परमेश्वर मेरो साथी हुनुहुन्छ, परमेश्वरलाई मैले प्रेम गर्छु, परमेश्वर मेरो, म चाहिँ परमेश्वरको दाइ हो अनि भाइ हो, अनि मैले चाहिँ परमेश्वरलाई पुकार्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसै कारण यो प्रुफलाई चाहिँ यो जेनेरेसनले चाहिँ बोकेर हिँड्नुपर्छ।
अबको दिनहरूमा चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यमा चाहिँ अघि बढ्नुपर्छ। परमेश्वरको राज्यमा बढ्नका लागि हामीलाई यो प्रमाणहरू तपाईँ र मैले बोकेर हिँड्नुपर्छ। हालेलुया। यो प्रमाणलाई हामी बोकेर हिँड्नै पर्छ। आमेन। जसै यो प्रमाणलाई तपाईँले बोक्न थाल्नुहुन्छ, तपाईँको जीवनमा शान्ति आउन थाल्छ, तपाईँको जीवनमा अभिषेकहरू बग्न थाल्छ, तपाईँको जीवनबाट धेरै रोगीहरू निको हुन थाल्छन्। आज यो प्रुफलाई तपाईँले बोकेर हिँड्नुभएको छ भने, हालेलुया। ओ शाखानो थोलो सियाला ठिठियोलो ओ सिन्द्रियोलो, आज चाहिँ यो प्रुफलाई चाहिँ तपाईँ र अनि म मिलिकन प्रभुको राज्यमा चाहिँ हामी चाहिँ हिँड्न पर्छ, प्रभुको प्रेममा रहन पर्छ। यो प्रुफलाई चाहिँ हामी चाहिँ यो तपाईँ र मेरो जीवनमा जुन प्रमाण चाहिँ परमेश्वरले राखिदिनु भएको छ, यो कुरालाई हामीले एक्सेप्ट गरिकन, यो कुरालाई हामीले चाहिँ हाम्रो जीवनमा लागू गरिकन हामी हिँड्न पर्छ। हालेलुया। ओ शाखानाको थोकोलो सियाला ठिठियोलो सिन्डियोलो। ओ thank you Lord, thank you Jesus. हुन्छ, सम्पूर्ण सबैजनालाई चाहिँ फेरि पनि धन्यवाद दिन चाहे म हृदय खोलिकन। तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो। यो जति पनि यो प्रमाण छ नि, यो चाहिँ हामीले बोकेर हिँड्नुपर्छ ख्रीष्टको राज्यमा। हामी ख्रीष्टको असल छोराछोरी हुनलाई, हामी ख्रीष्टको असल मित्र हुनलाई, हामीले चाहिँ परमेश्वरलाई को सन्तान हुनको लागि, अनि हामीले चाहिँ परमेश्वरको चाहिँ अनि साथी हुनलाई, अनि हामीले परमेश्वरलाई पिता भनेर पुकार्नको लागि यो प्रमाण चाहिँ हामीले बोकेर हिँड्नुपर्छ। आमेन, आमेन। यो प्रमाणलाई चाहिँ हामीले चाहिँ बोकेर हिँड्नुपर्छ। हुन्छ, प्रभुलाई धन्यवाद यो समयभरि पवित्र आत्माले चाहिँ सहायता गर्नुभएको लागि। पवित्र आत्मालाई चाहिँ हृदय खोली धन्यवाद दिँदछु। हुन्छ, आउनुहोस् छोटो प्रार्थना गरिकन हामी छुटौँ। ओ शाखा नाका थोको लोको सिकियालो ठियोलो ठिटियाका नाका थोकोलो सिकियोलो फिकियाला शाखा नाका थोको सोखो नोको फिकियोलो थोको लोको सिन्द्रियोलो थ्रियोलो सिकियोलो थ्रिकिया थोको नोको फोकोलो इशानाका थोको लोको थिकियोलो। यीशु तपाईँको नाममा यो प्रमाणलाई हामीलाई बोकेर हिँड्ने गराउनुहोस्। यो पुस्ताले यो प्रमाणलाई बोकेर हिँड्नुपर्छ। यो जेनेरेसनले यो प्रमाणलाई बोकेर हिँड्नुपर्छ। जुन प्रमाणले तपाईँको स्वर्गसँग जोड्दछ परमेश्वर, यो प्रमाणलाई चाहिँ बोकेर हिँड्नको लागि तपाईँले सहायता गर्नुहोस्। ओ शाखा नाका थोको लोको सिन्द्रियोलो थ्रियोलो थ्रिकियाका नाका थोको फोको नोको सोखोलो सिन्द्रियोलो थ्रिकियाका नाका थोकोलो। परमेश्वर तपाईँले यो प्रमाणलाई बोकेर हिँड्नको लागि सहायता गर्नुहोस्। यो प्रमाणहरूलाई बोकेर हिँड्नको लागि सहायता गर्नुहोस्। जुन प्रमाणले हामीलाई बताउँदछ कि हामी परमेश्वरको छोराछोरी हो, हामी परमेश्वरको सन्तान हो, हामी तपाईँको राज्यको भाग्यदारी हो, हामी चाहिँ तपाईँको मित्र हो, हामी चाहिँ तपाईँलाई असल तरिकाले प्रेम गर्छौँ, हामीले चाहिँ तपाईँलाई पुकार्छौँ भनेर यो जुन प्रमाणहरू तपाईँले हाम्रो बिचमा खोल्नु भएको छ, यो वचनलाई हामी आजको दिनमा पालना गरिकन, हाम्रो हृदयमा राखिकन, हाम्रो जीवनमा परमेश्वर पिता साँच्चै नै एउटा क्रियामा परमेश्वर पिता हामीले डोराउनको लागि, हामीले क्रियाशील भएर त्यो आजको वचनलाई प्रभु लागू गर्नको लागि परमेश्वर तपाईँले सहायता गर्नुहोस्। प्रत्येकलाई प्रभु जतिले पनि सुन्नुभएको छ प्रभु, उहाँहरूलाई परमेश्वर तपाईँले आशिष दिनुभएको छ। तपाईँको आशिष खोलिएको घोषणा गर्दछु। तपाईँको परमेश्वर पिता साँच्चै नै प्रभु त्यो प्रेम परमेश्वर राखिदिनु भएको छ, प्रेमलाई अझै बढाउँदै प्रभु तपाईँले लानुभएको छ। तर यो प्रेमलाई बुझ्न सक्नुभएको होस् परमेश्वर, तपाईँले सहायता गर्नुहोस् हामी प्रत्येकलाई परमेश्वर पिता। आज जति पनि यो वचनहरू सुन्नुभएको छ उहाँहरूलाई परमेश्वर यो प्रेमलाई बुझ्नको लागि सहायता गर्नुहोस्, उहाँको समझलाई खोलिदिनुहोस् अनि प्रार्थना गर्दछु प्रभु। आउने दिनहरूमा परमेश्वर तपाईँले फेरि यसै गरी सहायता गर्नुहुन्छ भने विश्वास राख्दछु अनि आजको वचनलाई तपाईँको हातमा राख्दछु। हामीलाई प्यार गर्ने उद्धार गर्नुहुने येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, परमेश्वरको हात र परमेश्वरको साथ सधैँभरि तपाईहरूको जीवनमा रहोस्। आमेन। जय मसीह।